जय जय श्री राधेश्याम। सम्पूर्ण भक्तहरूमा नमन छ मेरो। राधे राधे। म ईश्वर कृष्ण। आज बहुतै महत्त्वपूर्ण विषयमा म कुराकानी गर्दैछु। हरेक सनातनीहरू, हरेक हिन्दूहरूले, हरेक सनातन धर्ममा आस्था राख्नेहरूले सुन्नै पर्ने कुरा छ। सबभन्दा बढी दिदीबहिनीहरूले चाहिँ सुन्नै पर्यो। सन्दर्भ के छ भने यो मूर्ति पूजा। हामी जो मूर्ति पूजा गर्छौँ, गणेशजीको, शिवजीको, कृष्ण भगवानको, राम भगवानको, यी सब मूर्ति पूजाको रहस्य के छ, यसको वैज्ञानिक कारण के छ, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। बहुतै महत्त्वपूर्ण भिडियो छ, अन्तिमसम्म हेर्नुहोला। र साथसाथमा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु प्रिय भक्तहरू, यदि यहाँहरूको मोबाइलमा, यहाँहरूको ल्यापटपमा, टेलिभिजनमा यो भिडियो आएको छ भने यहाँहरू बहुत भाग्यशाली हुनुहुन्छ। वर्षौंदेखि हामी मूर्ति पूजा गरिरहेका छौँ, तर यसको वैज्ञानिक कारण के हो, किन मूर्ति पूजा गरिन्छ, यो विषयमा प्रायः हामीलाई थाहा छैन। अत्यन्त ध्यान दिएर सुन्नुहोला र साथसाथमा कमेन्ट पनि गर्दै गर्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। जय श्री राम, ओम नमः शिवाय, राधे राधे लेख्दै गर्नुहोला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। र हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबलाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। यहाँहरूको कमेन्टले, यहाँहरूको सब्सक्राइबले, यहाँहरूको लाइकले हामीलाई उत्साह मिल्छ। भविष्यमा अन्य भिडियोहरू बनाउनको लागि पनि हामीलाई उत्साह प्राप्त हुन्छ र सबैले सेयर पनि गर्दै गर्नुहोला। त प्रिय भक्तहरू, सनातन धर्मको बहुत महत्त्वपूर्ण पाटो हो मूर्ति पूजा। युगौंदेखि, सदियौंदेखि यो मूर्ति पूजाको प्रावधान अगाडि बढिरहेको छ। सत्ययुगमा निर्विकार निर्गुण ब्रह्म परमात्माको चिन्तन गरिन्थ्यो भने त्रेतायुग द्वापरयुग आएपछि मूर्ति पूजाको प्रारम्भ भएको हामीले बुझ्दछौँ। विविध शास्त्रहरूमा यो मूर्ति पूजाको विषयमा बहुत सुन्दर ढङ्गले बताइएको छ, प्रमाणसहित व्याख्या गरिएको छ। भगवान शिवजीको मूर्ति पूजा पनि हुन्छ र बेर यानि कि शिवलिङ्ग पूजा पनि हुन्छ। शिवपुराणमा बहुत महत्त्वपूर्ण कुरा के आउँछ भने अरू सबै देवताहरूको मूर्ति पूजा हुने, शिवजीको चाहिँ शिवलिङ्ग र मूर्ति दुवै पूजा किन हुने भन्ने प्रश्न आउँछ। त्यसको उत्तरमा बताउनुहुन्छ, वस्तुतः शिवजीको चाहिँ निर्विकार निर्गुण स्वरूप भनेको शिवलिङ्ग हो। एकदम ध्यान दिनुहोला, शिवलिङ्ग भनेको जननेन्द्रिय होइन। एकदम भ्रम छ समाजमा। शिवजीको लिङ्ग, शिवजीको जननेन्द्रियलाई पूजा गर्छन् अनि त्यसको चाहिँ चरणामृत खान्छन् भनेर विरोधाभास कुराहरू गर्ने पनि पद्धति सुनिन्छ। धर्म विरोधीहरूले शिवलिङ्गलाई बहुत विवाद गराइरहेका छन्, लिङ्ग पूजा गर्ने भन्ने। अरे बाबा, व्याकरणको हिसाबले स्त्रीलिङ्ग पनि त हुन्छ। स्त्रीलिङ्गको अर्थ के? लिङ्ग शब्दको अर्थ प्रतीक हो। पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसक लिङ्ग पनि। नपुंसक लिङ्गको अर्थ के? स्त्रीलिङ्गको अर्थ के त? लिङ्ग शब्दको अर्थ हुन्छ प्रतीक। निराकार ब्रह्म परमात्माको प्रतीक भनेको पिण्डी शिवलिङ्ग हो। अस्तु, यो विषय फरक विषय रह्यो। अब हामी मूर्ति पूजामा जाउँ। मूर्ति पूजा भनेको भगवानको प्रतीकात्मक स्वरूपको पूजा हो। जसरी यो हावामा किराहरू छन्, जीवहरू छन्, जन्तुहरू छन्, तर हामी देख्दैनौँ। तर त्यसलाई विभिन्न यन्त्रको द्वारा, सूक्ष्म यन्त्रको माध्यमद्वारा वैज्ञानिकहरूले हेऱ्यो भने पानीमा पनि किरा देखिन्छन्, हैन? विभिन्न यो जीवाणुहरू, किराहरू त्यो यन्त्रको माध्यमबाट देखिन्छन्। अब ती जीवाणुहरू, किराहरू छैनन् भन्न त मिल्दैन, हामी देखेनौँ भन्दै गर्दा भगवान खै त, भगवान भए त देखिन्थे त। अरे भगवान सर्वत्र हुनुहुन्छ, हजुरभित्र पनि हुनुहुन्छ, मभित्र पनि हुनुहुन्छ, हर ठाउँमा हुनुहुन्छ। सूक्ष्मतर जीवलाई हेर्नको लागि जसरी वैज्ञानिकहरूले सूक्ष्मतर यन्त्र प्रयोग गर्दछन्, यसै गरिकन भक्तिको यन्त्र, पूजाको यन्त्र। अब त्यो सूक्ष्मतर त्यो जीवको चित्र बनाउनु पर्यो भने वैज्ञानिकले चित्र ठुलो बनाउनु पर्छ, तर हेर्नको लागि त्यो यन्त्र नै चाहिन्छ।
यस्तै गरिकन भगवान त सर्वत्र हुनुहुन्छ। हरिव्यापक सर्वत्र समान, प्रेम ते प्रगट हो ही में जाना। भगवान सर्वत्र हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ, तर उहाँलाई देख्नको लागि के चाहिन्छ भन्दा प्रेम रूपी दिव्य यन्त्र चाहिन्छ, भाव रूपी दिव्य यन्त्र चाहिन्छ। त्यो भाव जागृत गर्नको लागि प्रतीकात्मक रूपमा हामीले मूर्ति पूजा गर्ने गर्दछौँ। अब ध्यान गर्नको लागि पनि मूर्ति पूजाको प्रारम्भ भएको। ध्यान गर्नको लागि कुनै न कुनै रूपको आवश्यकता पर्छ कि पर्दैन? मानौ आमालाई सम्झिनु पर्यो भने आमाको रूप झर्लक्क याद आउँछ, अथवा कुनै मित्रलाई सम्झिनु पर्यो भने मित्रको रूप झर्लक्क आउँछ। देख्दै नदेखिया व्यक्तिको के ध्यान हुन सक्छ, चिन्तन हुन सक्छ, सम्झिन सकिन्छ? नदेखेको व्यक्तिलाई सम्झिन सकिन्छ? भजन गाउँछौँ नि, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर। सम्झिनको लागि रूप चाहिन्छ कि चाहिँदैन? मलाई सम्झिनको लागि हजुरले पहिला मलाई देख्नु पर्यो, मलाई चिन्नु पर्यो, मलाई भेट्नु पर्यो, अथवा टेलिभिजनमा सहित भए पनि देख्नु पर्यो। देखिएको वस्तुलाई मात्र सम्झिन सकिन्छ, नदेखिएको वस्तुलाई कहिल्यै पनि सम्झन सकिँदैन। सम्झिनको लागि, ध्यान गर्नको लागि चाहिँ त्यो प्रतीकात्मक विग्रहहरू बनाइएका हुन्। सनातन धर्ममा मूर्ति पूजा पनि त्यत्तिकै गरिँदैन हजुर। कुन पत्थर पूजा गर्ने, कुन माटोको मूर्ति पूजा गर्ने, कहाँको पत्थर पूजा गर्ने र कुनमा ऊर्जा छ, यी कुरा पनि बहुत विज्ञान सम्मत छन्। शालिग्राम भगवानको पूजा गर्दाखेरि तत्काल ऊर्जा प्राप्त हुन्छ। गण्डकी शिलामा यदि मूर्ति बनाइयो भने तत्काल कृपा प्राप्त हुन्छ। त्यो ध्यान गर्नको लागि, एकाग्रताको लागि बनाइएको भगवानको विग्रह हो। त्यो विग्रहमा प्राण प्रतिष्ठा गरिन्छ, त्यत्तिकै मूर्ति पूजन हुँदैन। आह्वान गरिन्छ, पूजन हुन्छ, धान्याधिवास हुन्छ, जलाधिवास हुन्छ, फलाधिवास हुन्छ। एक रात फलमा राखिन्छ, अर्को रात जलमा राखिन्छ, अर्को रात धानमा राखिन्छ, आह्वान गरिन्छ, अभिषेक गरिन्छ, वेद मन्त्रहरू पढिन्छ र भगवानलाई आह्वान गरेर प्राण प्रतिष्ठा, प्राणलाई त्यसमा प्रतिष्ठा गरिन्छ मूर्तिमा, अनि बल्ल त्यो भगवान स्वरूप हुनुहुन्छ। पनि त्यसपछि प्राण प्रतिष्ठा भइसकेपछि मूर्तिलाई पत्थर मान्नु भनेको ठुलो अपराध हो। दुईटा कुरा ध्यान दिएर सुन्नुहोस्। एउटा कुरा, मूर्ति पूजा नगर्ने व्यक्ति सनातनी हिन्दू हुन सक्दैन। शास्त्रमा के आउँछ भने मूर्ति पूजक, सनातनीहरूको परिचयको रूपमा के आउँछ भने मूर्ति पूजक, मूर्तिलाई पूजा गर्ने भन्ने परिचय आउँछ। एक त मूर्ति पूजा नगर्ने व्यक्ति सनातनी हुनै सक्दैन। दोस्रो कुरा, प्राण प्रतिष्ठा भइसकेपछि भगवत विग्रहमा पत्थरको रूप देख्नु अथवा प्रतीकको मात्र रूप देख्नु पनि ठुलो अपराध मध्ये एक अपराध हो। भगवानको विग्रहलाई मूर्ति होइन, पत्थर होइन, साक्षात भगवान हुनुहुन्छ, साक्षात भगवान प्रतिष्ठित खडा हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। शिव महापुराणको सृष्टिखण्डमा एउटा बहुत महत्त्वपूर्ण श्लोक बताइयो। तावच्च प्रतिमा पूज्या यावत् विज्ञान सम्भवः, ज्ञानाभावेन पूज्येत पतनं तस्य निश्चितम्। मूर्ति पूजा नगरेसम्म धर्मक बोध हुँदै हुँदैन, अध्यात्मको बोध हुँदै हुँदैन। प्रारम्भ त्यहीँबाट हुन्छ। जब पराकाष्ठामा पुगियो, उच्च बिन्दुमा पुगियो, आँखा बन्द गर्ने बित्तिकै त्यो मूर्तिमा भएका भगवान साक्षात हृदयमा देखिन थाल्नुभयो भने अनि मूर्ति पूजा गर्नै पर्छ भन्ने छैन। मूर्तिमा भएका भगवान साक्षात प्रतीकको रूपमा आफ्नो अगाडि प्रतिष्ठित हुनुभयो, हृदयमा स्थापित हुनुभयो भने अनि मूर्ति पूजन नगर्दा पनि दोष लाग्दैन। तर म त ज्ञानी हुँ, म त निर्गुणको उपासक हुँ, म त निर्गुण निराकार ब्रह्मलाई पूजा गर्छु भन्दै मूर्ति पूजन नगर्नु भनेको महाको अत्यन्तै त्यो भनेको अल्पज्ञता हो भन्ने बुझ्नु पर्दछ। प्रिय सज्जन, त्यो आज हामी चर्चा गर्दैछौँ मूर्ति पूजाको विषयमा। सकारात्मक ऊर्जा मूर्तिबाट प्राप्त हुन्छ। भगवानको दिव्य विग्रहबाट आहा दर्शन गरेर हेर्नुहोस् त, यति ऊर्जा प्राप्त, यति सकारात्मकता प्राप्त हुन्छ। सकारात्मक ऊर्जा प्राप्तको लागि मूर्ति पूजा गरौँ। आध्यात्मिक चिन्तन प्राप्तिको लागि, आध्यात्मिक उन्नति प्राप्तिको लागि, आध्यात्मिक बाटोमा सफलता प्राप्तिको लागि मूर्ति पूजाको विशेष प्रावधान छ र सांस्कृतिक पनि यसका महत्त्वहरू रहेका छन्। संस्कृति परम्परा अनुसार विविध ठाउँहरूमा भगवानका विविध रूपहरूको पूजा गर्ने पद्धति पनि रहेको छ। र नेपालमा त जस्तो कि नेपालमा कुनै अनिष्ट आउनेवाला छ, सङ्कट आउनेवाला छ, कुनै भयावह स्थिति आउनेवाला छ भने भीमेश्वरमा मूर्तिमा पसिना आउँछ। जति पनि नेपालमा दुर्घटनाहरू भएका छन्, हरेक दुर्घटनाभन्दा पहिल्यै, चाहे त्यो भूकम्प होस्, चाहे त्यो विविध आन्दोलनहरू हुन्, चाहे त्यो दुर्भिक्ष होस्, चाहे त्यो कोरोना काल होस्, भीमेश्वरमा पसिना आएको भन्ने हामी सुनेका छौँ। पसिना आयो भने कुनै न कुनै दुर्घटना घट्छ भन्ने मान्यता रहेको छ। यो मूर्तिले हामीलाई त्यो सन्देश पनि दिइरहेको हुन्छ कि केही हुनेवाला छ, दुर्घटना घट्नेवाला छ। त्यसकारण मूर्ति पूजाको ठुलो विज्ञान छ सज्जन। हर घर घरमा भगवानको पूजा, मूर्तिको पूजा, लड्डु गोपाल ठाकुरजीको पूजा हरेक घरमा हुनु पर्यो। गणेशजीको पूजा, शिवजीको पूजा, देवीजीको पूजा, भगवान विष्णुको पूजा, शालिग्राम भगवानको पूजा हर घरमा गर्नु आवश्यक छ। अमूर्तौ च स्थिरा न स्यात् ततो मूर्ति प्रपूजयेत। मूर्ति पूजा नगरेसम्म मन स्थिर हुँदैन। त्यसैले मूर्ति पूजाको प्रावधान बताइएको छ, नियम बताइएको छ। भगवान श्रीरामले अश्वमेध यज्ञ गर्दाखेरि सीता माताको सुनको मूर्ति बनाएर यज्ञ पूर्ण गरिएको थियो। एकलव्यले द्रोणाचार्यको मूर्तिमा अभ्यास गरेर धनुर्विद्यामा पारङ्गत भएका थिए, सफल बनेका थिए। मूर्ति पूजाका कैयौँ इतिहासहरू छन्। त्यसकारणले मूर्ति पूजा आवश्यक छ। रामकृष्ण परमहंसले कालीको मूर्तिमा साक्षात प्रसाद खुवाउने गर्दथे। अनि प्रश्न आउँछ, मूर्ति कस्तो कलरको, कस्तो रङको पूजा गर्दाखेरि विशेष फल प्राप्ति हुन्छ? नेपालमा प्रायशः कृष्ण वर्ण यानि कि कालो वर्णको पत्थरमा भगवानको विग्रह बनाइन्छ। यो नै सर्वश्रेष्ठ हो भन्ने पनि मान्यता रहेको छ। यद्यपि श्वेत पत्थरमा हैन, रातो पत्थरमा पनि भगवानका विग्रहहरू बनाउने प्रचलन रहेका छन्। मूर्ति पूजाको बहुत ठुलो महिमा छ। हामी मूर्ति मान्दैनौँ भन्नेहरूले पनि मूर्ति पूजा गरिरहेका हुन्छ। जस्तो मानौ बुद्धको पनि मूर्ति बनेको हुन्छ, जैन धर्ममा ऋषभदेवजीको पनि मूर्ति पूजा भइरहेको हुन्छ, यसै गरिकन येशू ख्रीष्टको पनि मूर्ति पूजा गरिरहेको हुन्छ। चर्चमा उभिएका त्यो उसमा क्रुसमा झुन्डिरहेका अथवा त्यो त्यस्तो खालको प्रकृतिको मूर्ति देखिन्छ। उनीहरू पनि मूर्ति पूजक नै हुन्। जस्तो कि गोस्वामी तुलसीदासजी महाराजले भन्नुभएको छ नि, जाकी रही भावना जैसे प्रभु मूरत देखी तिन तैसे। जसले जस्तो भावनामा चिन्तन गर्दछ तत्तत् रूपमा मलाई देख्ने गर्दछ। अब विदेशीहरूले तत्तत् रूपमा देखे, हामीले कृष्णको रूपमा देख्छौँ, शिवको रूपमा देख्छौँ, रामको रूपमा, देवीको रूपमा, गणेशको रूपमा देख्छौँ। त जसरी पनि मूर्ति पूजा आवश्यक छ। सनातनीहरूले, आमाहरू, दिदीबहिनीहरू घर घरमा शालिग्राम भगवानको पूजा, लड्डु गोपालजीको पूजा अवश्य गरौँ। यसले कृपा प्राप्त हुन्छ। घरमा कहिले अहित हुँदैन, घरमा शान्ति आउँछ, परिवारमा श्रीवृद्धि आउँछ, उन्नति हुन्छ। अतः हामी मूर्ति पूजक हौँ। हरेक सनातनीहरूले मूर्ति पूजा अवश्य गर्नुपर्दछ। र मूर्तिमा साक्षात भगवान बस्नुभएको, प्रतिष्ठित हुनुभएको छ भन्ने भावनाले बुझ्नुपर्दछ। अविरूपाच बिम्बस्य पूजयाश्च विशेषतः साधकस्य च विश्वासात् देवता सन्निधिर्भवेत्, देवता सन्निधिर्भवेत्। साक्षात् भगवान त्यहाँ प्रतिष्ठित हुनुभएको छ, बस्नुभएको छ, मुस्कुराउनु भएको छ, मलाई आशीर्वाद दिनुभएको छ। यस्तो भावले भावित भएर मूर्ति पूजा गर्नुपर्दछ। सज्जन, त आज मैले यो नयाँ टपिक्समा यहाँहरूको बिचमा निवेदन गरेँ। मूर्ति पूजन किन गर्ने भन्ने विषयमा हामी चर्चा गऱ्यौँ। कस्तो लाग्यो कथा कमेन्ट गर्नुहोला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गरौँ। भिडियोलाई सेयर गरौँ ताकि धेरै मान्छेहरूमा यो एउटा सूचना पनि पुगोस्। विशेष गरेर यो मुर्ति पूजा किन गर्ने भन्ने कुराको एउटा दृष्टान्तसहित प्रमाणसहितको सबैलाई दृष्टिगोचर होस्, बोध होस्। यहाँहरू सबैलाई आभार। हामीलाई हेर्नुभयो, साथ दिनुभयो, अत्यन्त स्नेह गर्नुभएको छ। हाम्रो युट्युब परिवारमा करिब 1,25,000को परिवार बनेको छ ईश्वरकृष्ण महाराज नाम गरेको युट्युबमा, र दीप टेलिभिजनको युट्युबमा पनि लगभग 1,60,000 भन्दा बढीको परिवार बनेको छ। खुब स्नेह गर्नुभएको छ यहाँहरूले। यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजको यो भिडियोबाट बिदा हुन्छौँ। भोलि पुनः अन्य भिडियोहरूमा हामी भेट हुने नै छौँ। अहिलेको लागि राधे राधे।